को राजनीतिक जीवनमा एक्जिक्युटिभ पोजिसन लिएर काम गरेको भनेको जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको हो। 9 महिना स्वास्थ्य मन्त्री भएर काम गरेको आधारमा म यसको बारेमा धेरै कुरा भन्दिनँ। अहिले मसँग प्रतिस्पर्धामा रहनु भएको फरक फरक राजनीतिक दलका साथीहरू जो अहिले भिन्न भिन्न पार्टीहरूमा हुनुहुन्छ, मैले स्वास्थ्य मन्त्रालय चलाइसके पछाडि त्यसको 6 महिनापछि, 8 महिनापछि, 1 वर्षपछि जतिखेर कुनै राजनीतिक आग्रह थिएन, त्यो राजनीतिक आग्रह नभएको बेलामा तत्तत साथीहरूको एकपटक मात्रै उहाँहरूले अन रेकर्ड बोलेको, एकपटक मात्रै, चाहे त्यो नेपालको बौद्धिक सन्दुक रोहित हुनुहोस्, चाहे त्यो नेपालको प्रख्यात डाक्टर भगवान कोइराला हुनुहोस्, अरू पोलिटिसियन साथीहरूको नाम लिन मैले, किनकि अहिले उहाँहरू प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, तर उहाँहरूले अन रेकर्ड नेपालमा गगन थापाले चलाएको स्वास्थ्य मन्त्रालयले नेपालको मन्त्रालयको पर्फर्मेन्सको एउटा मानक स्थापित गरेको छ र गगन थापालाई हामी नेपालको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। मैले भनेको होइन, यो पनि मैले भनेको होइन, यो अन रेकर्ड, अहिले अन रेकर्ड चाहे मेरो त्यो बेलाको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा अहिले नयाँ पार्टीमा हुनुभएको साथीहरू हुनुहोस्, मैले साथीहरूको नाम लिइनँ किनकि साथीहरूलाई अहिले म अप्ठ्यारोमा पार्न चाहन्न, तर अन रेकर्ड साथीहरूले भन्नुभएको कुरा मैले स्मरण गराउनु पर्ने हुन्छ।
चाहिँ काङ्ग्रेसको नेतृत्वको भन्दा गगन थापामा हेर्नु पर्यो।
नेपाली राजनीतिले आजको दिनमा छुटाउनै नसक्ने नाम हो गगन थापा।
अहिलेको जेनजीले अलिकति रुचाउने, उनीहरूलाई अलिकति संवादमा ल्याउन सक्ने पार्लियामेन्टमा तपाईँ हुनुहुन्छ।
देशमा चाहिँ यत्रो ठुलो परिवर्तनहरू आयो, त्यसमा गगन थापालाई हामीले कसरी बिर्सिने?
गगन थापाज्यू जस्तो चाहिँ यदि फेरि निर्वाचित भएर आउनुभयो भनेदेखि देशलाई अझ अगाडि बढाउन सक्नुहुन्छ, उहाँले लिडरसिप दिन सक्नुहुन्छ।
गगन थापाजी जस्ता जसले केही नयाँ चिज गर्ने, राष्ट्रको लागि एउटा तीव्र इच्छा शक्ति सहित काम गर्ने।
मेरो साथी मात्र होइनन् उनी, मेरो नेता पनि हुन् गगन थापा, र यो देशको प्रधानमन्त्री चाँडै नै बन्नुपर्छ भन्ने मत राख्ने मान्छु।
राजनीतिज्ञहरूमा गगन थापा सम्भवतः अग्रस्थानमा थिए र आजसम्म पनि अग्रस्थानमा छन्।
यो कान्तिपुर किर्तिपुरको डाँडा डाँडामा ल्यापटप लिएर महिनाको 3 लाख कमाउने भन्ने जुन गगन थापाजीले भाषण गर्नुभयो, that is a real story.